प्यारी बेदिका बहिनीसँग मैले कन्ट्रोभर्सी नगरौँला भनेर सबै कुराहरू स्टप राखेको हो। मैले नै मेरो चेतनाको स्तरले सोच्यो कि मैले के पाउँछु यसमा भित्र गएर कसैसँग डिबेट गरेर झगडा गरेर, यसले त मेरो साधनालाई नै असर गर्छ भन्ने। तर रजतपट कार्यक्रम हेरिराख्दाखेरि मेरै कन्ट्रोभर्सी आइसकिसकेपछि चाहिँ मलाई केही कुरा बोल्न मन लाग्यो। मैले उनलाई के पनि भने होइन है। धामीको, झाँक्रीको, माताको कुरामा त म आफै पनि एज अ एजुकेटेड पर्सन हुँ होइन, मलाई पनि थाहा छ कि के कुरा सही हो के गलत हो। त्यसमा मैले कुनै पनि डिबेट गरेको छैन र त्यो कुरालाई सही गलत भन्ने मसँग कुनै क्षमता पनि छैन र मैले त्यो विषयमा अध्ययन पनि गरेको छैन। धामी हुन्छ कि हुँदैन, बोक्सी हुन्छ कि हुँदैन, माता हुन्छ कि हुँदैन, किनकि मैले यो आत्माको बारेमा अध्ययन गरेको छु र आत्मा र परमात्माको बारेमा अध्ययन गरेको छु, जसमा मैले वेद अध्ययन गरेको छु, भगवद्गीता अध्ययन गरेको छु, भागवतम अध्ययन गरेको छु, ईशोपनिषद अध्ययन गरेको छु होइन, र श्रील प्रभुपादका धेरै बुक्सहरू छन् जसलाई मैले अध्ययन गरेको छु। साथसाथमा रामायण पनि अध्ययन गरेको छु भने महाभारतलाई पनि पढिरहेको छु र वेदको पुरा नपढे पनि वेदको सार तत्त्वलाई मैले बुझेको छु। अब यसमा मसँग डिबेट भएको भनेको एउटै कुरामा हो। त्यो बादमा इस्कोनको के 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 टपिक्स ल्याएर डिबेट हुनु आफ्नो ठाउँमा छ। मैले बस कुरा गरेको भगवान् साकार रूपमा पनि हुनुहुन्छ, निराकार रूपमा पनि हुनुहुन्छ, विग्रह माया होइन है भनेर, किनकि यो मैले भनेको होइन, शास्त्रले भनेको कुरा हो। र बहिनीले भनिरहनु भएको रहेछ म ढोङ्गी होइन, अज्ञानी भनेर। मलाई त्यो कुरामा के त्यो चित्त दुखाइ नै छैन क्या। Thank you so much for that बहिनी, किनकि जसले मलाई नराम्रो भन्छ, जति मेरो बारेमा नेगेटिभ कुराहरू हुन्छ त्यति मेरो भक्तिमा प्रगति हुने हो। मैले पहिला पनि भनेको कि पर्सनल मलाई गाली गर्दा मलाई केही पनि फरक पर्दैन, मलाई जति सक्नुहुन्छ गाली गर्न सक्नुहुन्छ, 1% पनि 0.1% पनि फरक पर्दैन। तर जब शास्त्रका कुरा आउँछन्, विग्रहका कुरा आउँछन्, भगवानको कुरा आउँछन्, वैष्णवको कुरा आउँछन्, तब चाहिँ तपाईँसँग मेरो विचार मिल्दैन है, त्यसमा चाहिँ म बोल्छु भनेर मैले भनेको थिएँ। र मलाई ढोङ्गी भनिराख्दा मैले बोले होइन, बस उहाँले के भन्नुभएछ, के के भन्नुभएछ भने मैले चाहिँ यत्तिकै बिना प्रमाण बोलिरहेको छु, शास्त्र नपढिकन बोलिरहेको छु। सो म आज तपाईँलाई शास्त्रका केही कुराहरू बताउन चाहन्छु जसले चाहिँ विग्रह स्वरूप मान्छ। अब हजुर आफै श्री वैष्णवी हुनुहुन्छ होइन, श्री वैष्णवी मतलब वैष्णवी हुनुहुन्छ, उहाँ पनि श्री वैष्णवबाट दीक्षा लिनुभएको रहेछ, उहाँले पनि भन्नुभएछ, स्वीकार गर्नुभएछ, तिलक पनि लगाइरहनु भएको हुन्छ, मैले देखिरहेको छु है। र एज अ वैष्णवी म उहाँलाई सम्मान गर्छु, प्रेम पनि गर्छु। कसैमा चेतनाको स्तर अलिकति अगाडि होला, कसैमा पर होला, कोही वैष्णव र मायाको बिचमा उल्झेको होला, यसमा मलाई केही पनि डिबेट गर्नु छैन। तर नेपालमा तपाईँ श्री वैष्णवी हुनुहुन्छ भने श्री वैष्णवमा राधा कृष्णको नभए पनि श्रीमन नारायण, नारायण र लक्ष्मी स्वरूपाको पूजा हुन्छ नि विग्रह स्वरूपमा। हजुर त्यसलाई के भन्नुहुन्छ? हजुर मान्नुहुन्छ कि हुन्न? श्री वैष्णवहरूले नारायण र लक्ष्मीलाई विग्रह स्वरूप मान्नुहुन्छ र उहाँहरूले पनि निराकार ब्रह्म मान्नुहुन्न, साकार रूपमा भगवानको विग्रहलाई सेवा गर्नुहुन्छ, जुन श्रीपाद रामानुचार्यबाट चल्दै आयो र उहाँले नै विकसित गरेर जानुभयो। सो स्वयं भगवानको लक्ष्मणको स्वरूप हुनुहुन्छ। र जातीय कुराहरू आइरहेको हुन्थ्यो त्यसमा कि त्यसमा पछि इस्कोनलाई छुवाइयो कि इस्कोनमा चाहिँ जातीय विभेद चाहिँ मतलब वर्णाश्रम धर्मलाई मानिँदैन भनेर। र रामानुजाचार्यको हजुरहरूले स्टोरी र ब्याकग्राउन्ड पढ्दै जानुभयो भने कान्छीपूर्णा हुनुहुन्छ जो सार्की हुनुहुन्छ उहाँको गुरु, र यसको लामो स्टोरी छ, जो मतलब रामानुचार्य हुनुहुन्छ जो श्री वैष्णवको मेन जड हुनुहुन्छ, उहाँकै गुरु उहाँले नै जातीय विभेद मान्नुभएको छैन। र वर्णाश्रम धर्म भनेको कामको आधारमा, कर्मको आधारमा, गुणको आधारमा तय हुन्छ, जातीय आधारमा तय हुँदैन। त्यही भएर वर्णाश्रम धर्म चाहिँ यो ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र यसरी विभाजन हुँदैन। यो कुरा अलिकति बुझ्नु पर्यो। र श्री वैष्णवले विग्रह मान्नुहुन्छ, निमार्गीचार्य निमार्ग हुनुहुन्छ, निमार्ग वैष्णवले राधा माधव नै मान्नुहुन्छ, राधा कृष्ण, र उहाँहरूको जप पनि राधे कृष्ण राधे कृष्ण हुन्छ र उहाँहरू पनि गोलोक वृन्दावन मान्नुहुन्छ, यसमा पनि राधा कृष्णको सेवा हुन्छ। जगन्नाथपुरीमा हेर्नुहोस् पाण्डाहरू, त्यो तपाईँको जगन्नाथ भगवान, जगन्नाथ बलदेव सुभद्रा महारानीको सेवा हुन्छ। वर्ल्डमा यति धेरै हिन्दू धर्म मान्नेहरू हुनुहुन्छ, वैदिक सनातन धर्म मान्नेहरू हुनुहुन्छ, जहाँ चाहिँ विग्रहको सेवा हुन्छ। शैव वैष्णव हुनुहुन्छ, त्यहाँ पनि चाहिँ भोलेनाथको एज अ विग्रहको रूपमा सेवा हुन्छ, निराकार ब्रह्म माने पनि होइन। र साथसाथमा चाहिँ गौडिया वैष्णव हुन्छ, गौडिया वैष्णवको एउटा हाँगो इस्कोन भनेको, र गौडिया वैष्णवमा पनि विग्रहको सेवा हुन्छ। सो विग्रह सेवा मान्ने पनि त धेरै हुनुहुन्छ जो शास्त्रबाटै भएको छ, शास्त्र पढेरै आउनुभएछ, बुझेर आउनुभएको छ भने हजुरकै कुरा मात्रै अगाडि हुँदैन नि त। हजुरले भन्नुभयो निराकार ब्रह्म विग्रह मायावाद भनेपछि न मैले कुरा गरेको हो, बाँकी हजुरको कुरामा मैले डिबेट गरेको होइन, होइन। सो म यो कुरामा चाहिँ हजुरहरूलाई बताउन चाहन्छु। भन्दै भन्दै मैले श्रीमद् भागवतम पल्टाएँ, त्यहाँ लेखिएको छ एउटा श्लोक श्रीमद् भागवतमको अध्याय स्कन्ध 1 अध्याय 2 श्लोक सङ्ख्या 11 मा वदन्ति तत्तद्वित् सद् तत्त्वो यज्ञानमन्द्वय ब्रह्मोति परमात्मेति भगवानिति शब्दते। मतलब तत्त्वदर्शी जो ऋषिहरू हुनुहुन्छ, ऋषिमुनिहरू हुनुहुन्छ, उहाँले एउटै अद्वितीय सत्यलाई चाहिँ तीन प्रकारले वर्णन गर्नुभएको छ। ब्रह्मा हुन्छ, परमात्मा हुन्छ र भगवान हुन्छ। ब्रह्मा भनेको तपाईँको के हो र परमात्मा भनेको के हो र भगवान भनेको के हो, यसलाई तपाईँले भित्र गएर बुझ्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई भगवान विग्रह स्वरूपमा पनि हुनुहुन्छ र साकार र निराकार दुवै स्वरूपमा हुनुहुन्छ भन्ने ज्ञान चाहिँ प्राप्त हुन सक्छ। परमात्मा हो, हामी भित्रै हुनुहुन्छ परमात्मा स्वरूप। परमात्मा स्वरूप भनेको हामी भित्र जो सूर्यको प्रकाशको रूपमा हजुरले देख्नुहुन्छ, सूर्य हुनुहुन्छ, सूर्य छ भन्ने कुरा थाहा छ, सूर्यबाट आउने प्रकाश थाहा छ, प्रकाश परमात्मा हो र परमात्मा ज्योति रूपमा हुनुहुन्छ। र ज्योति रूपमा हामीले ध्यान गऱ्यौँ, योग गऱ्यौँ, योग अभ्यास एकदम हायर लेभलमा गऱ्यौँ भने ध्यानबाट हामीले हृदयभित्रको परमात्मासँग साक्षात्कार हुन्छ, जुन ज्योति स्वरूपमा हुनुहुन्छ। र उहाँलाई साक्षात्कार गरिसकेपछि तपाईँले एउटा भगवानै भेटेको फिल हुन्छ, होइन। सो उहाँ पनि भगवान स्वरूपमा हुन्छ र भगवान हुनुहुन्छ जो पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। मतलब भगवानबाट पूर्णबाट पूर्णलाई अलग गरे पनि, भगवानबाट परमात्मालाई अलग गरे पनि भगवान स्वयं पूर्ण नै हुनुहुन्छ। सो साकार र निराकार दुवै रूपमा हुनुहुन्छ भन्ने श्रीमद् भागवतमबाट यो तपाईँले थाहा पाउनुहुन्छ कि निराकार ब्रह्मा र साकार भगवान दुई अलग सत्य चाहिँ होइन है, एउटै परम सत्यका फरक अनुभूतिहरू हो। तपाईँले परमात्मा अनुभूति गर्नुहोला, हामीले विग्रह स्वरूपमा भगवान अनुभूति गर्छौँ। भगवानले खानुहुन्छ, भगवानले हिँड्नुहुन्छ, भगवान बोल्नुहुन्छ, त्यही अनुसार सेवा गर्न पनि सजिलो हुन्छ, किनकि हामी कलियुगको मान्छेहरू हो। कलियुगमा हेर्नुहोस्, खानपान राम्रो छैन, रहनसहन राम्रो छैन, जीवनशैली राम्रो छैन, केही कुरा पनि यहाँ राम्रो छैन। हामीले योग अभ्यास गर्न हामीलाई एकदमै धेरै गाह्रो हुन्छ, यम नियममा बस्न एकदम गाह्रो हुन्छ। तर भगवानको नाम उच्चारणले यम नियमहरू पालन गर्न सजिलो हुन्छ है। तपाईँले भगवानकै दर्शन पाउनुहुन्छ, साकार स्वरूपमा पनि हजुरले भगवानको सेवा गर्न पाउनुहुन्छ भन्ने कुरा हुन्छ। शास्त्रको आफ्नै आफ्नै फिलोसोफी हुन्छ। श्रीमद् भगवद्गीतामा ब्रह्माणो प्रतिष्ठाय अमृतस्या वैश्यस्य च भनिन्छ। फेरि अहिले हेरेर पढेको हुनुहुन्छ, श्लोक चाहिँ हेरेरै पढ्नुपर्छ है। यसमा म नै अविनाशी ब्रह्माको आधार हुँ भन्नुभएको छ भगवान्ले। अब यसलाई हजुरले कसरी एक्सप्लेन गर्नुहुन्छ होइन? ब्रह्माको आधार भगवान हुनुहुन्छ भने निराकार ब्रह्मा पनि त उहाँबाटै प्रकट भएको स्वरूप हो नि, हो कि होइन? हो कि होइन भन्नु त तपाईँले। सो ब्रह्म संहितामा भनिएको छ, ब्रह्माजीले भन्नुहुन्छ यस्य प्रभा प्रभवतो जगदण्ड कोटि। ब्रह्म संहितामै भनिएको छ अज्ञानन मतलब ईश्वरः परमा कृष्ण सच्चिदानन्द विग्रह अनादिराधे गोविन्दम सर्वकारण कारणम चिन्तामणि प्रकटन सदुर्जल विग्रहस्य गोविन्दमादि पुरुषं तमहं भजामि। अङ्गानि यस्य सकलेन्द्रवृत्तिमन्ति पश्यन्ति पान्ति कलयन्ति चिरं जगन्ति। आनन्द चिन्मय सदुर्जल विग्रहस्य गोविन्दम आदिपुरुषं हरिपुरुषं तमहं भजामि। मतलब भगवान आनन्द स्वरूपमा हुनुहुन्छ, चिन्मय रूपमा हुनुहुन्छ, भगवानको स्वरूप छ भनेर ब्रह्म संहितामा पनि प्रष्टसँग हजुरले बुझ्न सक्नुहुन्छ। सो भगवान श्रीकृष्णको शरीरबाट निस्केको दिव्य प्रभा ब्रह्मा ज्योति हो भनिएको छ अब ब्रह्म संहितामा। कि त हामीले ब्रह्म संहिता पनि नमान्ने, वेद पनि नमान्ने, होइन, भगवद्गीता पनि नमान्ने, श्रीमद् भागवतम पनि नमान्ने, आफूले शास्त्र बनाउनु पर्यो, नत्र शास्त्र सम्मत छ नि। भगवद्गीताको 9:4 भनेको छ मया तद्मिदं सर्व जगदम्बक्त्य मुक्तिना, मेरो अव्यक्त निराकार रूपले यो सम्पूर्ण जगत व्याप्त छ। अब यसलाई कसरी एक्सप्लेन गर्ने? भगवानको सर्वव्यापकता छ नि, अव्यक्त पक्ष देखाउँछ भगवानको यसले। भगवद्गीतामै भनेको छ अब जानन्ति मामूढा तनुषी मानुषी तनुमाश्रितं परम भावो जानन्तो मम भूत महेश्वर। मतलब मूर्खहरूले मेरो दिव्य स्वरूप जुन छ मानव स्वरूपलाई चाहिँ सामान्य मानिसको शरीर ठान्दछ नै। सो भगवानले त दिव्य स्वरूप पनि देखाउनु भयो अर्जुनलाई, आफ्नो ब्रह्मा स्वरूप देखाउनु भयो, आफ्नो पुरा विराट स्वरूप देखाउनु भयो, भगवानको विराट रूप। अब त्यो रूपलाई हामीले के झुटो भन्ने? भगवान रूपमा भनेर। सो भगवानको दिव्य साकार स्वरूपको चाहिँ यसले पुष्टि गर्छ भगवद् गीताले। सो निराकार भन्नाले भगवानको ब्रह्म ज्योति वा सर्वव्यापक अव्यक्त शक्ति बुझिन्छ भने साकार भन्नाले भगवानको सनातन र सच्चिदानन्द विग्रह बुझिन्छ। अब यसैलाई मैले एक्सप्लेन गरेको कि कसैले साकार मान्छ, कसैले निराकार मान्छ। अब मैले साकार मान्छु भने निराकार मान्नेले साकार झुटो हो भन्न त मिलेन नि त, साकार मान्नेले निराकार झुटो हो भन्न पनि मिलेन नि त। सो र साकार र निराकार दुवै भगवान हुनुहुन्छ र भगवानको विग्रह माया स्वरूप होइन है भन्ने कुरा मात्रै हो मेरो। अब यसमा हजुरहरूलाई के लाग्छ आफ्नो तर्क राख्न सक्नुहुन्छ। Thank you. Hare Krishna.